र यो गाईघाटबाट लाहानतर्फ जाँदै गरेको यो विङ्गर दुर्घटना भएर लगभग 19 जना चाहिँ सवार रहेको भन्ने बुझिएको छ र सवारमध्ये केही घाइते भएको र केहीको मृत्यु समेत भइसकेको छ। यद्यपि यसको पूर्ण विवरण भन्ने आइसकेको छैन। र यो सडक भनेको यता लाहान र यता गाईघाट र यो गाईघाटबाट यता लाहानतर्फ जाँदै गर्दाखेरि दुर्घटना भएको हो। ठ्याक्कै यो चाहिँ गाइघाट लाहान सडक खण्ड हो। र यहाँ कसरी दुर्घटना भयो भन्दा विङ्गर यहाँबाट सुरु भएको छ। यहाँबाट यो ठाउँबाट अनियन्त्रित भई पसेको छ, यता यो खोलामा झरेको छ बिचमा। र कसरी दुर्घटना भयो भन्दा सुरुमा यहाँ घटनास्थलमा संलग्न घटनास्थलमा रहनुभएका केही ट्राफिक प्रहरीको कुराअनुसार विङ्गर माथिबाट दुर्घटना भएको, मतलब दुर्घटना भन्दा पनि दुर्घटनाको सुरुवात चाहिँ माथिबाट भयो। कसरी भयो भन्दा त्यो विङ्गरको ब्रेक फेल भयो र विङ्गरको ब्रेक फेल भएपछि ठ्याक्कै त्यो विङ्गरले यो ब्रेक लाउँदा लाउँदै पनि अनियन्त्रित भएपछि ठ्याक्कै यहाँ देखिन्छ धर्का यस्तो छ। अनि यहाँ एकपटक ठोकियो विङ्गर, यहाँ ठ्याक्कै ठोकिएपछि झन् अनियन्त्रित भयो। विङ्गर यहाँ ठोकिएर अनियन्त्रित भएपछि बिस्तारै यहाँ गयो र ब्रेक फेल भइसकेको विङ्गर जति ब्रेक लाउने प्रयास गर्दा पनि भएन भन्ने कुरा छ। यही ढुङ्गामा ठोकिएको विङ्गर ब्रेक फेल भएर आएपछि माथिबाट ब्रेक फेल भएर ठ्याक्कै आउँदाखेरि यो ढुङ्गामा विङ्गर ठोकिएको र विङ्गर यहाँ ठोकिएपछि अझै तीव्र गतिमा अगाडि बढ्यो र त्यसरी बढेको विङ्गर अन्तत यहाँ सिसाहरू पनि फुटेको छ र यो झ्यालहरू यता छ। र यो अनियन्त्रित भएर आएको विङ्गर चाहिँ यसरी अनियन्त्रित भएर ठ्याक्कै यो पोइन्टबाट हुइकिएर तल खोलामा खसेको छ विङ्गर। करिब करिब यो खोलामा भन्दा पनि 50 मिटर तल खसेको छ यो विङ्गर। र सुरुमा कसरी खस्यो भन्दा यो बाटोबाट अनियन्त्रित भएर सडकमुनि खसेपछि त्यहाँ दुईवटा रुख छ, यो दुईवटा रुखमा ठोकिएको छ र त्यो रुखहरू भाँचिएको छ र रुखहरू भाँचिएपछि ठ्याक्कै यो पोइन्टमा रोकिएको छ विङ्गर। र अहिले घाइतेहरूको जिल्ला हस्पिटल उदयपुरमा उपचार भइरहेको छ र गम्भीर घाइतेहरूलाई बाहिर रेफर गरिएको छ भन्ने कुरा आएको छ। र हामी केही समयपछि अब फेरि र जिल्ला अस्पतालतर्फ हामी रिपोर्टिङ गर्न जानेछौँ। र यहाँ यो प्रारम्भिक विवरण अनुसार, अनुसन्धान अनुसार यहाँ 19 जना यात्रु सवार थिए भन्ने कुरा आएको छ। यो उदयपुर सदरमुकाम गाईघाट बजारदेखि सिराको लाहान हुँदै राजविराजसम्म जाने यो विङ्गर हो। र अहिले पनि सामानहरू निकाल्ने प्रयास भइरहेको छ। यहाँ तल खसेको छ।
ब्रेक गरेको गाडी भाँचिसकेपछि तपाईँको यो अगाडितिर आएर यहाँबाट यो गाडी अगाडि बढ्यो, एउटा ठुलो रुख थियो।
र यो घाइतेको सामानहरू जो यो हाइस यो विङ्गरमा सवार व्यक्तिहरूको झोलाहरू यहाँ चाहिँ राखिएको छ। सकुशल नेपाल प्रहरी र ट्राफिक प्रहरीले यहाँ।
थियो अरे सोध त।
त्यहाँबाट गाडीले तलतिर
कालो
50 मिटर जस्तो
कालो सबै कालै कालो छ।
बजारी।
बुटे खालको चाहिँ होइन ब्याग। ए अँ भयो, भेट्यो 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 भेट्यो। म त अनि लेडिज ब्याग त हेरेन, लेडिज ब्यागमा खोजेँ। ल ल ल, कालो ब्याग पनि छ अरे।
त्यो औषधिहरू त्यही रहेछ।
त्यो ब्यागमा चाहिँ के छ नि? त्यो कालो ब्यागमा चाहिँ के छ नि?
कालो त सबै कालै कालो छ, कुन चाहिँ कालो हो त? तिन चारवटा छ कालो।
के कालो ब्यागमा कि लेडिज ब्यागमा? बाहिर झरेको थियो अरे, बाहिर निस्केको थियो अरे।
ब्याग बाहिर निस्केको थियो अरे।
ए हो सासु।
हजुरआमाको नाम यही हो।
बरु यो सामानहरू चाहिँ के के छ यसो टिपौँ न, बरु टिप्दा पो राम्रो हुन्छ हौ।
ब्यागमा
त्यो प्रत्येक झोलामा हेरेर
के छ कस्तो छ त्यहाँ?
खाता पनि छ अरे।
त कोही सामान
प्रहरी सरहरू कता हुनुहुन्छ?
अनि बाहिर के छ अरे?
नाम र
त्यही त, त्यहाँ
अनि के के छ अरे ब्यागमा? सबै कालै कालै ब्याग छ क्या, चिनिएन।
नाम भन्नु,
यसो गरौँ न, अहिले हामीले नछौँ, प्रहरी सरहरू आउनुहुन्छ अनि मजाले चाहिँ गरेर त्यहाँ टिपौट गर्न लाउँ न होइन?
औषधि विराटनगर पठाउनु पर्ने भयो क्या,
त्यो नाम र
एकैचोटि।
औषधि विराटनगर पठाउनु पर्ने भयो क्या।
ए हो र,
के अरे मम्मीको त भेटियो कि?
मान्छे विराटनगर गइसक्यो,
एकजना प्रहरी सरलाई एकजना बोलाउनु न, अनि त्यसपछि उहाँको
त्यो मितको चाहिँ भेट्नु
को हुनुहुन्छ त ट्राफिक
अगाडि गरौँ न
मतलब निचको कस्तो छ त्यो सोध्नु त।
कालो छ अरे,
एकचोटि।
ठुलो
तपाईँहरू दुईजना बसेर यसो एक दुईजना।
सानो खालको छ कि अलिक ठुलो ब्याग छ? क्याट ब्याग ठुलो ठुलो खालको क्याट ब्याग त्यही हो। ल ल
त्यही हो त, क्याट हो। ए क्याट त त्यही हो, क्याट त
ए ल भेटेँ। साइडमा चार्जर छ,
क्याट त एउटा मात्रै छ त, ठिकै हो, यही होला।
साइडमा चार्जर राखेको छ क्यारे होइन?
भित्र के के छ भन्नु न।
साइडमा चार्जर राखेको छ। ए अँ भेट्यो, ल ल भेट्यो भेट्यो।
ए औषधि रहेछ नि त। ए यो त इमर्जेन्सी हो।
एटिएमहरू पनि यसमै छ। त्यो चाहिँ सासूको, यो चाहिँ ज्वाइँको।
कता उपचार गर्न जाँदै हुनुहुन्थ्यो?
हजुर,
उपचार गर्न जाँदै हुनुहुन्थ्यो?
उपचार गर्न।
उपचार गर्न होइन, सासू माइत के ससुराल चाहिँ सिबाई, बसाई विराटनगर, अनि यहाँ चाहिँ आउनु भएको राष्ट्रिय परिचय बनाइदिन सासूको, अनि फर्किने क्रममा यो दुर्घटना भयो।
ए हजुर। ए
त्यो राष्ट्रिय परिचय पत्रले पनि तनाव दिएको
राष्ट्रिय परिचय पत्रले गर्दा
यी उयोहरू एटिएम नागरिकहरू पनि होला हेर्नु, क्याट ब्याग भने जस्तै
एकपल्ट राष्ट्रिय परिचय पत्रमा आफू बनाउन जाँदाखेरि लगभग 50-60 हजार लस भयो।
साइडमा चार्जर हो यही हो।
ए
किनभने त्यहाँ जाँदाखेरि त्यो होइन गाविसमा बनाएको वडामा, अनि त्यतिखेर यस्तै गर्मीको मौसम, अब आउँदाखेरि कुखुरालाई पानी छिरिसकेको थियो, लगभग 70-80वटा मरिसक्यो।
जिल्लामा? ए ए ए ठुलो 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 घाटा हो नि,
मर्दाखेरि त्यो पनि त लसै भयो नि।
यही हेर्नु नागरिकता रहेछ।
घाटा लाग्यो।
चक्का सक्का सबै फुक्ने है। होइन
सबै टायर बाहिरै छन्
त्यही हो,
चार्जर भने
ती पावर रन्किएको छ, रुखै सुखै सबै भाँचेको फेलै भएपछि
रहेछ। त्यो ब्रेकै फेल भएर त्यो
मतलब यस्तो
ब्रेक फेल
बर्किएर हिँडेछ।
उहाँ चाहिँ ब्याङ्कमा काम गर्नुहुन्थ्यो होइन, अमेरिकन ब्याङ्कमा।
माथिबाटै भएर भयो, नियन्त्रण भएन, त्यहाँ चाहिँ ठोकाएर त्यो ओभर स्पिड भएकोले गर्दा उड्यो क्या गाडी।
अनि
बरु भित्तामै जोताएको भए अलिअलि हुन्थ्यो कि।
अनि त्यो सेन्सलेस भयो क्या, आत्तियो, कन्ट्रोलै गर्न सकेन।
नभए कोही कोही त त्यसले कन्ट्रोल गर्ने चाह्यो भित्ता हानिहाल्छ नि।
ऊ यो ढुङ्गामा चाहिँ गर्न खोजेको छ नि त,
त्यसमा गर्न खोजेको त्यहीँबाट
झन् त्यहाँबाट अनकन्ट्रोल भएछ।
ठुलै नालीमा हालिदिएको भए बाँच्यो।
त्यही त।
यसमै बिचमा कपडा।
होइन, यहाँ त त्यत्रो ठुलो भिड छैन नि त।
अनि त्यही पनि अनि मान्छे के गरौँ कसो गरौँ भयो कि। साइकल चाहिँ ए अरूले ल्याएको होला, ठिक छ।
त्यहाँ कस्तो रुखको उसमा अड्केको छ।